साथीहरू ध्यान दिएर सुन्नुहोला, म तपाईहरुलाई पाँचवटा जग्गाहरूको बारेमा आज जानकारी गराउँछु जुन चाहिँ दिल्लीमा छ। दिल्लीका अनौखा चिजहरू र घुम्नै पर्ने चिजहरूको बारेमा आज म तपाईहरुलाई यस भिडियोमा बताइरहेको छु। विभिन्न चिजहरू जुन चाहिँ वर्ल्ड हेरिटेज साइटमा पनि रहेका छन् र ग्रिनिज बुकमा पनि यसको तस्बिर नाम दिइसकेको छ। साथीहरू, म तपाईहरुलाई धेरै जग्गा देखाउँदैछु। यहाँ हेर्नुहोस्, म अक्षरधामको तपाईहरुलाई दृश्य देखाइरहेको छु। अनुपम दृश्य, अनुपम मन्दिर छ यो। मेट्रो ट्रेनहरूको कुराहरू तपाईहरु जान्न सक्नुहुन्छ। हेलो नमस्ते साथीहरू, हाई। तपाईहरुलाई मैले पाँचवटा जग्गाको सामग्री देखाउन चाहिरहेको छु। तपाईहरुले सब्सक्राइब गर्नुहोस्। त्यस पछाडि म तपाईहरुलाई देखाउँछु। फलो र सेयर गर्न पनि नभुल्नुहोला। अब यस भिडियोभित्र म तपाईहरुलाई पुरा दिल्लीको सेयर गराउँदैछु। धन्यवाद। इन्डिया गेट हेर्नुहोस्, अब इन्डिया गेटको दृश्य यो तपाईहरुलाई मैले देखाइरहेको छु। यो साँझ पखको दृश्य हो, अद्भुत दृश्य, जहाँनिर चाहिँ वीर शहीदहरूको सम्झनामा यो गेट खनाइएको छ र यहाँनिर धेरै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धका शहीद वीरहरूको कुराहरू, गाथाहरूको कुराहरू लेखिएको छ र यहाँ तपाईँले आफै सोझै पनि ती शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्न पाउनुहुन्छ। उहाँहरूको परिवारलाई केही सहयोग गर्न चाहनुभयो भने त्यो सहयोग गर्न पनि पाउनुहुन्छ। यो अद्भुत एरिया छ र यसमा बनेका संरचनाहरू पनि अद्भुत छन्। यसमा धेरै कुराहरू छ। यसमा पर्यटकहरू पनि धेरै प्रशस्त आउने गरेका छन्। यो अक्षरधामको कुरा म तपाईँहरूलाई गर्दैछु। अक्षरधाममा हामी धेरैजना घुम्न गएका छौँ। अद्भुत दृश्य छ अक्षरधामको। यो तपाईँहरूले हेर्नुहुँदैछ मेट्रो ट्रेन, यो अद्भुत छ। यो पनि दिल्लीको मेट्रो ट्रेन, दिल्लीलाई दिल्ली यही मेट्रो ट्रेनले बनाएको छ साथीहरू। एकदम तपाईँहरूले चाहिँ अब हामीले मेट्रोमा यात्रा गर्नुपर्दा विशेष ध्यान दिनुपर्ने रेखामा तपाईँ कुन रेखामा, ब्लू लाइनमा हुनुहुन्छ कि येलो लाइनमा हुनुहुन्छ कि रेड लाइनमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ होइन, अब कसरी टिकट गर्नुहुँदैछ, त्यो टिकट गरिसकेको टिकटलाई पछि हामीले यात्रा नसकुन्जेलसम्म फ्याँक्नु हुँदैन भन्ने कुराहरू पनि, यी धेरै कुराहरू तपाईँले यहाँनिर यो मेट्रोमा जान्नुपर्ने छ। यो लोटस टेम्पल, अब हेर्नुहोस्, तपाईँलाई म लोटस टेम्पल देखाउँदैछु। यो बाहेक यहाँ सर्वधर्मको कुरा हुन्छ, यहाँ कुनै एक धर्मको कुरा हुँदैन, हिन्दू मुस्लिम जसले पनि यहाँ आएर प्रार्थना गर्न पाउँछ। यहाँ कुनै देवताको मन्दिर छैन, यहाँ जस्ट प्रार्थना गर्ने ठाउँ हो। यसमा जो जो आफ्नो आफ्नो जसलाई मनपर्छ, जो जुन आफ्नो इष्ट देवता छन् त्यहाँ आफ्नो आफ्नो हिसाबले परमेश्वरसँग प्रार्थना गर्न सकिन्छ। यो अद्भुत समय छ, यहाँभित्र बोल्न पाइँदैन, एकदम साइलेन्टली बस्नुपर्ने हुन्छ होइन, एकदम राम्रो साइलेन्टली बस्नुपर्ने हुन्छ। यो अद्भुत दृश्य, यो तपाईँलाई मैले टेम्पलभित्रको दृश्य देखाइरहेको छु साथीहरू, एकदम अद्भुत छ। अब रेड फोर्टको कुरा गरौँ। यो जहाँ चाहिँ भारत स्वाधीन हुँदा पहिलो जुन नेहरूजीले अब भारत स्वतन्त्र भयो भनेर चाहिँ पहिलो भाषण गरेको दिन हो र 15 अगस्तमा यहाँ अहिले पनि धेरै प्रोग्रामहरू हुने गर्दछ। यहाँ चाहिँ आगराबाट जब शाहजहाँले दिल्ली आफ्नो राजधानी सार्ने क्रममा चाहिँ यो बनाएका थिए। यो अद्भुत छ। तपाईँहरूलाई यो पहिले पहिलेका चाहिँ राजा महाराजहरू कसरी सुरक्षित तरिकाले बस्थे, कसरी किला बनाएर बस्थे ताकि दुश्मनहरूले उनीहरूको राजधानीमा किलामा आक्रमण गर्न नसकुन् भन्ने हिसाबले बनाएर बसेका हुन्थे। यो दृश्य तपाईँलाई मैले बाहिरको तर्फबाट पनि देखाइरहेको छु। हेर्नुहोस् त, यो अद्भुत दृश्य। पछाडि बिचमा एउटा खाल्डो छ, त्यो खाल्डोबाट पर चाहिँ त्यो मन्दिर छ, त्यो दरबार छ। त्यो दरबारमा एकदम सुरक्षित तरिकाले हेर्नुहोस् त। यो ब्रिटिस कालभन्दा अगाडिको कुरा हो, किनभने जतिखेर मुसलमानहरूले राज्य गर्थे इन्डियामा त्यतिखेर ब्रिटिस कालभन्दा अगाडिको कुरा हो। त्यतिखेर यस्तो अद्भुत तरिकाले उनीहरूले भवन बनाएर यहाँनिर गर्थे। यो अहिले एकदम वर्ल्ड हेरिटेजको रूपमा पनि चिनिन्छ यसलाई होइन, अनोखाको रूपमा चिनिन्छ। एकदम अद्भुत छ, यहाँ पनि तपाईँहरूले अवश्य घुम्नुपर्छ। त्यसै गरेर साथीहरू जन्तर मन्तरमा भनेको के हुन्छ त भन्दाखेरि चन्द्रमा र सूर्यको चाहिँ यात्रा उनीहरूको गतिलाई मापन गर्ने र अन्य ग्रहहरूको पनि यात्रालाई मापन गर्ने यहाँनिर गरिन्छ र यसलाई पुरानो कालको एउटा घडीको रूपमा पनि चिनिन्थ्यो। यो जयसिंहले बनाउनु भएको थियो। सन् 1724 देखि 34 भित्र बनेको यो भव्य यो एउटा संरचना जुन छ यो अद्भुत छ। यो एकदम साइन्टिफिकल हिसाबले पनि एकदम धेरै अद्भुत छ र यो हेर्न लायक छ। त्यतिखेरका मान्छेले पनि एउटा यसको छायालाई हेरेर चाहिँ यसरी समयको मापन गर्ने गरिन्थ्यो होइन। चन्द्र सूर्यको कसरी पनि गर्न सकिन्छ भन्ने कुरा, चन्द्र सूर्यको गतिलाई मापन गर्ने र अरू अरू ग्रहहरूको पनि गतिलाई मापन गर्ने क्षेत्र चाहिँ यहाँबाट गरिन्थ्यो। यहाँ अद्भुत दृश्यहरू छन् साथीहरू, विभिन्न किसिमका बनाइएका कुराहरू छन्। त्यसबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ। यसलाई गहिरिएर हेर्नु पर्यो। त्यसले गर्दाखेरि यो जग्गा पनि एकदम हेर्नै पर्ने जग्गा मध्येको एक हो दिल्ली आइसकेपछि। यस्तै साथीहरू यहाँपट्टि पनि हामीले अब चक्र हेर्न सक्छौँ। यहाँबाट एउटा स्तम्भ अनि त्यस पछाडि वरिपरि लगाएका यो दृश्यहरू एकदम अद्भुत छन्। यहाँबाट हामीले घडी कसरी हेर्ने भन्ने कुराहरू सेकेन्ड काँटा देखि तपाईँ मिनट काँटा सबै हेर्न सक्नुहुन्थ्यो होइन। यहाँबाट यस्तो अद्भुत दृश्य छ भित्रपट्टि। इन्डियाले हेर्नु त त्यतिखेर आजभन्दा लगभग तपाईँ सम्झिनुहोस् 300 वर्ष अगाडि, ठ्याक्कै 300 वर्ष अगाडि पनि यसरी मान्छेहरूले गर्दा रहेछन्। त्यतिखेर मान्छेहरूमा पनि सोच रहेछ होइन। जयसिंहले पछि औरङ्गजेबले उहाँलाई यो यत्रो बनाएको संरचना देखेर उहाँलाई धेरै पुरस्कारहरू पनि दिनुभएको थियो होइन। अनि त्यसरी नै जयसिंहबाट जयपुरमा एउटा पछि राज्य नै बन्यो उहाँकै नाममा। त्यस्तै गरेर अब हेर्नुहोस् त बाहिरको दृश्य पनि अहिले एकदम राम्रै छ, ठिक छ, शान्त। धेरै पर्यटकहरू आउने मध्येको ठाउँ यो पनि एकदम ठाउँ हो। यहाँ अन्ना हजारेले जुन भ्रष्टाचार विरुद्धको आन्दोलन गरेर केजरीवालहरूलाई जन्माएका थिए र मोदीको आगमन पछाडि केजरीवालहरू पनि अहिले समाप्त भएर गए जान चाहिँ, तर पनि जे होस् यहाँ एउटा ठुलो यो क्षेत्रले ठुलो एउटा इतिहास बोकेको अवश्य पनि छ। अद्भुत दृश्यहरू छन्। तपाईँहरूलाई मैले मजाले देखाउन सकिनँ, तर तपाईँहरू आउनुभयो भने अवश्य पनि यो जग्गालाई एकदम आँखाले निहाल्नु होला। मनमा जति तस्बिरहरू रहेका छन् ती सबै तस्बिरहरू मैले तपाईँहरूलाई यहाँ मोबाइलमा देखाउन त सकेको छुइनँ, तर पनि केही न केही बाहिरी कुराहरू तपाईँहरूलाई मैले सकेको कुराहरू देखाउने प्रयत्न गरेको छु। या कोही तपाईँहरू आउन सक्नुहुन्न भने पनि यस्ता यस्ता कुरा रहेछन्, पहिले पनि बनेका रहेछन्, आजको होइन है भन्ने कुराहरू पनि देखिन्छ। एउटा दिल्ली भनेको नयाँ कुरा र पुराना कुराहरूको सङ्गम भएको ठाउँ हो। यसमा नयाँ कुराहरू पनि छन्, धेरै मोडर्नका कुराहरू, अहिलेका जमानाका कुराहरू छन् र पछि पुराना कुराहरू पनि एकदम जोडिएका छन्। किनभने जुन मुगलहरूले जतिखेर शासन गर्थे त्यतिखेरका धेरै संरचनाहरू छन्। यो त त्योभन्दा अगाडिको संरचना हो, 1700को संरचना हो, यो पनि त्योभन्दा अगाडि त होइन, जस त्यतिखेर मुगलकै पालाको संरचना हो। अब यहाँको एउटा मानचित्रलाई चाहिँ पछि 1992मा चाहिँ सार्कको चिन्ह चाहिँ यहाँको दृश्यलाई राखिएको थियो। परको तपाईँलाई देख्नुहुँदैछ त्यो दृश्य चाहिँ सार्कमा पनि यो चिन्हलाई राखिएको थियो। यो अद्भुत दृश्य छ साथीहरू। यहाँ अहिले पनि धेरै भक्तजन, धेरै के अरे पर्यटकहरू आउने गर्नुभएको छ। यो पर्यटकहरूले अद्भुत यहाँनिर रोमाञ्चित बढाउनु पनि भएको छ। एकदम माथि त्यसलाई छुन ओर्न पाइँदैन, राम्रो छ। यसरी पनि आफ्नो आमाबाबाहरूलाई ल्याएर देखाउने मान्छेहरूले गरेका छन् यसमा। यहाँ हेर्नुहोस् त, चट्ट यो माथिबाट यस्तो छ होइन, यहाँबाट पनि मापन गर्न सक्ने कुराहरू छ। एकदम राम्रो अद्भुत छ। हजुरहरू कहिले आउनुहुँदैछ, दिल्ली आउनुहुँदैछ भने यो जग्गाहरू अवश्य पनि हेर्नुहोला होइन। तपाईँले देख्नु भएको छैन भने मेरो भिडियो पुरा हेरेर तपाईँले रमाइलो गर्न सक्नुहुन्छ। अद्भुत दृश्य छ। कुनै कुनै जग्गामा एउटै भिडियो दोहोरिएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। र मैले एकदम स्वच्छ गर्ने प्रयास गरेको छु। अब तपाईँहरूले पनि माया गरेर यसलाई सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। धन्यवाद।